लेखिएको हुन्छ। यो नामै अहिले जो चाहिँ मृत्यु भएको त्यो सो व्यक्तिको नाम चाहिँ यहाँ लेखिएको हुन्छ। विशेष गरेर दोबाली छाया चाहिँ बस्नु हुँदैन भन्ने चाहिँ प्रचलन रहेको पाइन्छ। अब यहाँ पनि के लेखिएको छ त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन। ल है गाइसहरू, यता लाली गुराँस छ है, हाम्रो नेपालको राष्ट्रिय फुल लाली गुराँसलाई हेर्नु, यहाँ यस्तो बवाल बवाल पारेको छ है।
Yograi 9 Vlog.
Hello साथीहरू, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। के छ कस्तो छ अनि सन्चो बिसन्चो के छ तपाईँहरूको? म चाहिँ भने पूर्ण रूपमा सन्चै छु। अनि अहिले टक्क रौतातिर भन्नुपर्दाखेरि अब पुरै गर्मी फिरेको छ, तर मलाई चाहिँ भन्न पनि लाज भइरहेको छ, किनभने टोपी लाउनु परेको छ अनि ज्याकेट लाउनु परेको छ, किनभने एकदम चिसो छ। हिजोसम्म चाहिँ गर्मी गर्मी फिल भइरहेको थियो, आज फेरि पुरै जाडो छ, अन्त यो हावा चलिरहेछ नि त, अनि त्यस्तै हो। आज चाहिँ म यतातिर डुल्न जाउँ भनेर होइन, यताको अवस्था के छ कस्तो छ, अनि त्यही भएर म चाहिँ फेरि बाहिर निक्लिएको छु। अब अगाडि जाउँ, अगाडि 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 के छ कस्तो हुँदैछ, थुप्रो भयो यतातिर नआएको पनि।
Yograi 9 Vlog.
अनि त्यही भएर चाहिँ म योगराज राई चाहिँ यतातिर निस्किने गरेको होइन। यहाँ अगाडिसम्म गुराँस सुरास कति फुलेको छ त्यो पनि हेर्न बाँकी छ। अनि यहाँ अगाडि गएर चाहिँ विशेष गरेर आज तपाईँहरूलाई चाहिँ मैले हामी किराँत राईहरूको संस्कार छ जुन, त्यो संस्कार चाहिँ के हो त कस्तो हो त भन्ने बारेमा तपाईँहरूलाई विशेष आज मैले जानेको जति कुरा चाहिँ तपाईँलाई सेयर गर्न चाहन्छु। अब त्यो कति कस्तो छ त्यो पूर्ण रूपमा जानकारी त छैन, तथापि पनि मलाई थाहा भएको कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु। अब यसको विषयमा तपाईँहरूलाई कुनै दिन अलिक जान्ने मान्छेलाई लिएर आएर सम्पूर्ण विस्तृत जानकारी यो चाहिँ के हो कसो हो र किन बनाइन्छ त त्यो चिज भन्ने विषयमा तपाईँलाई अवश्य पनि जानकारी गराउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँले भिडियो नै हेर्नु भएन भने तपाईँले चाहिँ केही पनि बुझ्न सक्नुहुन्न होइन। त्यसैले अब हामी चाहिँ जाँदै गरेको उक्त स्थानतिर, अन्त सो स्थानमा जाँदा यस्ता चिजहरू पनि भेटिँदो रहेछ। यो चाहिँ अल्से भन्छ होइन, ऐसेलु हो यो चाहिँ। अनि पुरा याको छ नि त है। ल हेरौँ त साथीहरू, वा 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 वा। अब यो चाहिँ भोलि पर्सि फल्छ, फल त फलिसकेको, अब यो पाक्छ अनि पाक्न बाँकी छ। त्यसपछिबाट चाहिने पाकेपछि चाहिँ एकदम मिठा हुन्छ नि गुलियो, अनि त्यसपछि खायो खतरा निन्द्रा लाग्छ, अल्छी लाग्छ। अब के गर्ने, आज त भनेको त चैतको त 8 गते गइसक्यो कि, 8 गते गइसक्यो, तर पनि ज्याकेट लाउनु पर्ने अवस्था छ। के भन्ने अब, कुरा गरी कुरैको दुःख भनेर भन्छ, त्यस्तै हो। अब कतिपय ठाउँतिर तराई क्षेत्रतिर हेर्ने भने बबाल गर्मी बढिसकेको छ, तर हाम्रो ठाउँमा भने ज्याकेट लाउनुपर्छ। है, गर्वको कुरा यही हो नि हौ। गर्मी भनेको त राम्रो हो त होइन, अवश्य पनि होइन। बरु चिसोमा ज्याकेट स्याकेट लगाएर मजाले बस्दा आनन्द आउँछ, तर गर्मीमा नङ्गै बस्दा पनि हुँदैन, पुरै भिजिन्छ पसिनाले। त्यही भएर एकदम ठिक भनेको हाम्रो रौता मात्रै होइन, अन्य ठाउँहरू पनि जति पनि लेकाली ठाउँहरू छन्। अब चाहिँ गर्मी गर्मी फिल भयो मलाई, किनभने त हावाको बहाव अलिक आइपुग्दैन रहेछ। लाली गुराँस चाहिँ यसरी टन्नै फुलेको छ, अब यहाँको सब टिपेर सकेको रहेछ। अब किन धेरै फुल्यो भन्ने लाग्ला। यस वर्ष चाहिँ खै बेलैमा पानी परेर होला, अब थोरै थोरै भए पनि पानी पऱ्यो, अनि त्यस कारणले गर्दाखेरि लाली गुराँस टन्न फुलेको छ। ओहो, यो अल्सेहरू सब यतातिर, यो ऐँसेलु पाक्न बाँकी छ नि त। जब पाक्छ पाकेपछि टन्न खाने खुद्रुक्कै सुतिरहने हो नि त। अब म चाहिँ लगभग मैले विशेष जानकारी दिने भएको ठाउँतिर पुग्न लागिरहेको छु। के हो त त्यस्तो आजको विशेष जानकारी तपाईँहरूमा आजमा सोको भिडियो बनाउनको लागि यता आइरहेको है। ल यस्तो रमाइलो ठाउँ बनाइएको छ अहिले त है, पुरै बारेर यो घेरा बारेर त पहिलेदेखि तपाईँलाई थाहा भएकै कुरा हो। अनि यता माथि पुरै चिल्लो बनाइएको रहेछ, के को लागि हो त्यो चाहिँ मलाई थाहा भएन। अनि त्यस्तो छ है। के हो पुरा दाउरा काट्ने, यता त दाउरा काटिरहेको छ जस्तो छ नि त। ल साथीहरू, विशेष गरेर आज तपाईँहरूलाई चाहिँ मैले विशेष किराँत चाम्लिङ राईहरूको चाहिँ यो चौतारा बनाउनु पर्छ होइन। यो त चौतारा छ। अनि हामी यता ढुङ्गे धारा देख्दैछौँ, हामी भित्र पसेर हेरौँ ढुङ्गे धारा चाहिँ। यो चाहिँ दुईवटा ढुङ्गे धारा थियो, एकदम राम्रो थियो। तर यो चाहिँ जुन यो कम्पाउन्डले गर्दाखेरि यहाँ चाहिँ नाश भएको छ, विनाश भएको छ। अनि हामी चाहिँ त्यसलाई चाहिँ यता भित्र पसेर हेरौँ। यता चाहिँ पस्न अलिक गाह्रो हुन्छ, पस्न पसिन्छ, तर मान्छेले हामीलाई चाहिँ बाँदर भनेर भन्छन् कि तिमीहरू अहिले तपाईँहरूले भ्युवरहरूले मलाई चाहिँ बाँदर भनेर भन्नुहुन्छ, त्यही भएर म चाहिँ यताबाट घुमेर पसेर जानेछु। ल साथीहरू, मेरो यो चाहिँ गेट छ, अब यहाँ गेटबाट भित्र छिरौँ। ल यो चाहिँ गाईले पानी खाने ठाउँ, कुवा, कुवा त नभने खोला हो। अब यसो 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 हुँदै हुँदै म चाहिँ अब बाँदरकै छोरा भएर फुत्त यहाँ चढेँ। ल म चाहिँ बाँदरकै छोरा भएँ होइन। अनि टक्क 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 यताबाट जाँदै गरेको हो। अहिले लड्यो भने पुग्लुङ्गै झरिन्छ होला, तर केही छैन। अनि एकदम हाम्रो यो पुरानो ढुङ्गे धारा छ है यहाँनिर। यहाँ दुईवटा थियो कि, यहाँ अर्को चाहिँ छैन। यो तल थियो, यहाँ मान्छे नुहाउन पानी भर्न मिल्थ्यो। अहिले चाहिँ यो कतिको चाहिँ ढुङ्गे धारा हेर्नु त, यी पुरानो हाम्रो जुन सम्पत्तिहरू छन् यो सबै अहिले चाहिँ लोप भएर गइसकेको छ। यो ढुङ्गे धारा यहाँ एउटा अनि अर्को यता थियो जस्तो लाग्छ, जोडी थियो जस्तो लाग्छ होइन। त्यो ढुङ्गे धारा चाहिँ जुन यो नयाँ संरचना बन्दाखेरि सखाप भएको छ, योभन्दा राम्रो थियो त्यो ढुङ्गा चाहिँ। अनि विशेष गरी चाहिँ किराँत राईहरूको चौतारा भन्छ यसलाई चाहिँ। जब हाम्रो बुढापाकाहरूको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि उहाँहरूको सम्झनामा हामीले विशेष यो चौतारा निर्माण गर्नुपर्ने हुन्छ। यो यसलाई ठाँटी पनि भन्छ, यसलाई चाहिँ ठाँटी भन्छ के अरे, यो माथिको चाहिँ चौतारो। ल यो विशेष गरेर यस्तो हुन्छ कि यो यस्तो यस्तो होइन, यो ढुङ्गा, त्यसपछि त्यो खै यो चाहिँ के हो, पस्ने ठाउँ होला के हो। अनि त्यसो विशेष गरेर अनि यस्तो बनाइएको हुन्छ। यसलाई चाहिँ सायद ठाँटी भन्छ होइन, यसलाई ठाँटी के मुकुलुङ खै के पो भन्दो रहेछ, मैले ठ्याक्कै बिर्सिएँ कि। अनि यो चाहिँ चौतारा हो, यो चाहिँ यहाँनिर चाहिँ लेखिएको हुन्छ। यो नामै अहिले जो चाहिँ मृत्यु भएको त्यो सो व्यक्तिको नाम चाहिँ यहाँ लेखिएको हुन्छ। अनि अब कति सालमा जन्मेको, त्यस्तै कति सालमा मृत्यु भयो त्यो यहाँ लेखिएको हुन्छ। अनि त्यसपछि यता अगाडिपट्टि चन्द्रको भनेको जुनको, अनि यतापट्टि चाहिँ अर्कोपट्टि सूर्यको चिन्ह चाहिँ कुदिएको हुन्छ, कुदेर बनाएको हुन्छ। अनि विशेष गरेर यो चाहिँ विशेष धर्मको लागि यस्तो बनाइएको हुन्छ कि साथीहरू। यो चाहिँ विशेष बस्ने ठाउँ हो क्या अरे होइन। अनि यस्तो ठक्क ठक्क यो चाहिँ यस्तो यो बाटो होला सायद आउने होइन, पस्ने बाटो होला। अनि यस्तो चौतारा बनाइएको हुन्छ। यो चाहिँ किराँत चाम्लिङ राई दोबाली छाहरूको पुर्खाहरूको रहेछ यो चाहिँ। अनि यहाँ चाहिँ विशेष गरेर दोबाली छाहरू चाहिँ बस्नु हुँदैन भन्ने चाहिँ प्रचलन रहेको पाइन्छ।
Yograi 9 Vlog.
अब हुन त बस्दै पनि के होला र, तर चाहिँ धर्म हुँदैन अरे भनेर भन्छ कि। अनि त्यही भएर हामी चाहिँ जसको चौतारा हो सो व्यक्ति चाहिँ बस्नु हुँदैन भन्ने चाहिँ प्रचलन छ। ढुङ्गे धाराको विषय यताबाट चाहिँ पानी ल्याएर यताबाट पानी ल्याउने अनि यताबाट सट्टै तलतिर यहाँ झार्ने ढुङ्गे धारामा।
त्यस्तो थियो। तर अब ढुङ्गा एउटा धारा छैन, एउटा यो नराम्रो मात्रै, अर्को त्यस्तो राम्रो राम्रो खालको धारा यस्तो कस्तो ट्याक्क राम्रो एकदम मिलेको सानो ठिक्कको थियो कि धारा, त्यो धारा चाहिँ अहिले छैन साथीहरू, यो मात्रै रहेछ। यो चाहिँ सायद यतैतिर लगाइयो होला। यस्तै छ होइन। अब यसमा चाहिँ विशेष गरेर हाम्रो आत्मा, हाम्रो जुन पुर्खाको आत्माहरू हुन्छ त्यो आत्माहरू यहाँ आएर बस्ने, बिसाउने, अनि त्यसपछि त्यसको लागि पानी खाने ढुङ्गा यो बनाइएको हो। अनि त्यति मात्रै नभएर अन्य अन्य अरू मान्छेहरू चाहिँ यहाँ आएर बस्यो भने चाहिँ अब बिसाउने ठाउँ धर्म हुन्छ अरे कि, अनि त्यही भएर चाहिँ यो बनाइएको हुन्छ। अब विशेष त्यही भएर सबैभन्दा ठुलो हामी मानवले गर्नुपर्ने सबैभन्दा ठुलो धर्म भनेको चाहिँ पानी खाने ठाउँ र बाटो अनि बिसाउने ठाउँ, त्यो चाहिँ ठुलो धर्म हुन्छ अरे। त्यही भएर चाहिँ हामीले यस्ता चिजहरू बनाउनु पर्छ अरे। अनि अब फेरि म त्यहाँ माथि छ अर्को, अब पहिले भनेको जुन यतातिर रोड नआइकन भने जुन गाडीको सुविधा नभइकन यतातिर चाहिँ पुरै हिँडेर आउनुपर्ने अवस्था थियो। अनि सो समयमा चाहिँ यही बाटो हुँदै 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 टक्कसँगले यही बाटो हुँदै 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 हिँड्ने बाटो थियो। यतै भएर छेडी डाँडे डाँडा चाहिँ छेडेर बनाइएको छ। अब म चाहिँ बाँदरै हुन्छु, म चाहिँ किनभने हाम्रो पुर्खा नै बाँदर भएपछि त्यही भएर म बाँदर होइन, तपाईँले बाँदर भन्ने पनि भन्नु। म चाहिँ टक्क यही बाटो हुँदै हुँदै म तल झर्न अल्छी लाग्यो कि मलाई, अनि म चाहिँ यही बाटो हुँदै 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 गएँ कि यता वेट, यता घङ्घरुहरू यस्तो अवस्थामा छ अहिले। घङ्घरू अब पानी सुकेर यस्तो छ। अनि जङ्गलहरू पनि पुरा यस्तो सदाबहार हुने ठाउँमा चाहिँ सब झ्याक्र्यारै भइसकेको छ, पात पतिङ्गरहरू झरेर हावा बेसरी चलिरहेको छ। अब विशेष गरेर अहिले वसन्त ऋतुको समय छ। अनि सायद यतैदेखि यो चौताराको निर्माण भएको हुनुपर्छ। यता यता पनि यो चौतारा नै हो त सब यता होइन। अनि त्यसपछिबाट यतै हुँदै हुँदै म अलिक माथिल्लै चौतारामा पुग्छु। म चाहिँ पुरा यो यता हुँदै हुँदै बाँदरको सन्तान भएर यसै यसै कुदिरहेको होइन। तपाईँहरूले चाहिँ नराम्रो चाहिँ नसोचिदिनु होला। हैट। अब म चाहिँ यहाँबाट यता छिरेँ, किनभने यहाँ चाहिँ चौतारो बनाइएको छ।
Yograi 9 Vlog.
ल यस्तै हो है साथीहरू, हाम्रो विशेष गरेर किराँत चाम्लिङ राईहरूले चाहिँ यो यस्तो बनाउनै पर्छ। अब यहाँ पनि के लेखिएको छ त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, किनभने देखिराखेको छैन राम्ररी। एकदमै पुरानो हो नि त यो, त्यही भएर यो केही यता थाहा हुँदैन कि हामीलाई, धेरै पुरानो हो यो चाहिँ। अनि यस्तो ढुङ्गा राखिदिनु पर्ने हुन्छ। यो ढुङ्गा चाहिँ किन राखेको त्यो मलाई पनि ठ्याक्कै थाहा छैन, भोलि पर्सि तपाईँहरूलाई अवश्य जानकारी दिने नै छु। सायद यो चाहिँ हेरौँ यस्तो हुन्छ है, टक्क टक्कले यस्तो अचल हामी भए त आजकलको जुन नयाँ पुस्ता छ नि, अझ लाइक हामी नै भनौँ न होइन, अब मेरै उदाहरण चाहिँ दिनँ मैले, तर पनि यस्तो देख्ने बित्तिकै तलबाट चाहिँ मार्दुस यहाँ आगो दाउरा हाल्ने यस्तो होइन, यस्तो टन्न दाउरा हाल्ने छ यहाँ। अनि त्यसपछि यहाँ यो तात्छ, यो तातेपछि यहाँ माथि चाहिँ पुरा सेकुवा पकाएर खानु चाहिँ एकदम काइदाको ठाउँ रहेछ के होइन। तर हामीले त्यस्तो गर्नु हुँदैन। अब विशेष यो चाहिँ के को लागि भन्दाखेरि जुन हाम्रो पुर्खाहरू मरेको आत्मा हुन्छ, त्यो आत्मा चाहिँ यहाँ आएर बस्ने गर्छ अरे। अनि यहाँ आएर बसिसकेपछि उनीहरू बिसाउने, त्यसपछि पानी सानी पिउने, अब के के छ। अब यहाँ खोला छ नि त यहाँ अगाडि, अनि यहाँ खोला छ, यता अगाडि पनि छ, अगाडि भन्दा यता पछाडि होइन, अनि अझ यता अगाडि यता पल्लापट्टि पनि खोलै छ। अनि त्यहाँ गएर चाहिँ पानी खाने, अनि आएर यहाँ बस्ने, ल यो चाहिँ मेरो बस्ने ठाउँ चाहिँ बनाइदिएछ है भनेर उनीहरू चाहिँ खुसी हुने ठाउँ अरे यहाँ। अनि विशेष हाम्रो पुर्खाहरूलाई चाहिँ हामीले त घरभित्रै राखेको भइन्छ, जहाँ तिन चुला हुन्छ होइन। त्यो चाम्लिङ राई विशेष गरेर हाम्रो ठुलो पहिचान भने त्यही चुला हो। अन्त चुला तिन चुलामै राखिएको हुन्छ। तर पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि ए यो मान्छे मरिसक्यो भनेर डरले चाहिँ एकदम डराउने काम गर्छौँ। तर त्यस्तो चाहिँ हामीले अहिले बुझ्दाखेरि मलाई चाहिँ त्यस्तै लाग्थ्यो, पहिले डर लाग्थ्यो कि अब मरेको के हो भने स्यान हुने होइन, जस्तै हामी समाधि भन्छौँ जसलाई स्यान। सो स्यानमा चाहिँ त्यहाँ चाहिँ मृत आत्मा नभएर त्यहाँ चाहिँ बडी शरीर मात्रै गाडिएको हुन्छ कि त्यहाँनिर आत्मा चाहिँ कहिले कहिले निस्केर गइसकेको हुन्छ। उहाँहरूको आत्मा चाहिँ यस्तै यस्तै ठाउँतिर आएर बस्ने गरेको पाइन्छ होइन। अनि अब कहाँ जान्छ के गर्छ, अब उसको आत्मा कहाँ गएर बस्यो हामीलाई के थाहा हुँदैन, तर यस भनाइ छ। अनि उसको आत्मालाई चाहिँ हामीले विशेष हामी चाम्लिङ राईहरूले चाहिँ आफ्नै घरभित्र ल्याएर चाहिँ राखिएको भइन्छ। अनि त्यसपछि जो जो अकालमै मृत्यु भएको छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ, त्यस्तो मान्छेहरूलाई, त्यस्ता मान्छेको आत्मालाई मात्रै ढडङ ढडङ पारेखेरि पठाउने हो नि त। होइन भने कालगतिले मऱ्यो, अब समय आएर मऱ्यो भने उहाँहरूलाई चाहिँ हामीले हाम्रै घरभित्र तीन चुलामा राख्ने प्रचलन रहेको छ। त्यस्तै छ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ विशेष गरेर हामीले वैशाखी पूर्णे र मङ्सिरे पूर्णे भन्छ होइन, ए सरी भदौरे पूर्णे, वैशाखी र भदौरे पूर्णिमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ चित्त बुझाउनु पर्ने हुन्छ होइन। अब त्यस्तै के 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 विधि हुन्छ त्यसको पनि, त्यसको बारेमा म भिडियो बनाउँला। ल त्यस्तै हो साथीहरू होइन। अब चौताराको विशेष किन किराँत चाम्लिङ राईहरूले किन चौतारा बनाउँछ भन्ने विषयमा थोरै तिनै मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। अब कुनै बेला अलिक जान्ने व्यक्तिलाई ल्याएर एकदम पूर्ण रूपमा तपाईँहरूलाई जानकारी दिनेछु है साथीहरू। ल अब भने हामी गुराँसे वनतिर आइसकेका छौँ। त्यस्तो धेरै त छैन, यता अगाडि जाने भने चाहिँ धेरै गुराँसहरू भेटिन्छ, तर अहिले म त्यता जाँदिनँ किनभने मेरो समय छैन। अनि हामी यता जाउँ। नेपालको राष्ट्रिय फुल लाली गुराँस जस रातै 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 फुलिरहेको छ। यता चाहिँ टन्न खराहरू पाइन्छ, खराहरूको वृष्टि यतातिर हाँची यता यता रहेको छ। अनि हामी चाहिँ यहाँ थोरै भिडियो गरौँ। यो भाँचियो भने त म फेरि, यो चाहिँ भाँचियो भने त म फेरि फर्सी हुन्छु होला, त्यही भएर म यहीँबाट मात्रै लाली गुराँस फुलेको छ, तर मसिनो मसिनो मात्रै फुलिएको छ है साथीहरू। त्यहाँ तल त्यहाँ चाहिँ मजाले रातै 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 फुलिरहेको रहेछ। ओहो, तर बेसरी हावा चलिरहेको छ। सो म त्यता गइनँ। यता चुत्रो पनि फुलिरहेको छ। यो चुत्रो चाहिँ फल्छ, यो चुत्रोको फुलको अचार हुन्छ भने भोलि पर्सि पाकेपछि खान पनि मिल्छ। अनि हामी चाहिँ यतातिर डुलिरहेको छौँ अहिले। ल है गाइसहरू, यता लाली गुराँस छ है, हाम्रो नेपालको राष्ट्रिय फुल लाली गुराँसलाई हेर्नु यहाँ यस्तो बवाल बवाल पारेको छ है। ट्याक्कसँगले यस्तो फुल्या छ, यस्तो फुल्या छ होइन। यता हेर्ने भने त्यस्तै उतातिर बवाल फुलिरहेको छ, बवाल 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 बवाल। तर अलिक सानो सानो ठुङ्गा छ भने त्यहाँ तल पुरै रातै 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 फुलिरहेको छ भने यिनीहरू चाहिँ सब पाउलिने क्रममा अब जारी छ। साथीहरू म चाहिँ आइपुगेँ होइन। अनि यतातिर हेर्ने भने चाहिँ रातै गुराँसै फुलिरहेको छ यता तलतिर भने यहाँनिर पनि एकदम राम्रो राम्रो फुलहरू फुलिरहेको छ। त्यसरी यहाँ टक्क शैली टक्क शैली टक्क शैली अनि भिडियो चाहिँ बनाउँदै बनाउँदै म चाहिँ यहाँ आइपुगेँ। ल नेपालको राष्ट्रिय फुल लाली गुराँस यसरी फुलिरहेको छ है। वा वा है बबाल फुलेको छ नि त, सानो बोट भए पनि फुल्न चाहिँ दाम फुलेको छ है। अनि यता यता भरि टक्रा टक्रा फुलिरहेको, अनि त्यस्तै त्यति मात्रै नभएर यता त टक्क शैली ओहो हो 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 फुलिरहेको छ। त्यसैले अब के भन्ने अरू त, अब हामी चाहिँ फर्किनु पर्ला होइन, किनभने ढिलो भइसकेको छ। अब घरमा खानासाना चाहिँ बसाएर म चाहिँ टक्क भिडियो बनाउनु हिँडेको। त्यसैले अब म चाहिँ सरक्क शैली फर्किनु पर्ने हुन्छ। अब फर्किएन भने खानासाना डढेर चाहिँ कालो हुन्छ। त्यसैले म चाहिँ अब सट्टै फर्किएर जान्छु कि। हो, म चाहिँ भन्ने हो भने अहिले त्रियुगा नगरपालिका र रौतमाई गाउँपालिकाको ट्याक्क सिमानामा छु। अनि अब यता भन्ने हो भने त्रियुगा नगरपालिका 15 भयो। यो डाँडा छ जुन यो डाँडा सट्टै यो डाँडा भन्दा यता जाने हो भने रौतामाई गाउँपालिका पर्छ भने यहाँबाट यता जाने यता तलतिर जाने हो भने त्रियुगा नगरपालिका पर्छ। त्यही भएर म चाहिँ टक्क सिमानामा छु। अनि यता हामी निहाल्दा रौता बजारलाई निहाल्न सक्छौँ। मौसम पनि धुमिरहेको छ होइन, जाडो छ, त्यही भएर जाडो छ। अनि यहाँबाट टक्क यता हेर्ने भने हामी त्रियुगा नगरपालिका। त्यसैले साथीहरू अब म चाहिँ टाढो आइसकेको छु, टाढो कोठाभन्दा धेरै टाढो आएको छु। यही रौतामाई गाउँपालिका र त्रियुगा नगरपालिकाको सिमानामा छु। अनि त्यसैले म चाहिँ फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ बाटो छ, यो छेडी डाँडा जुन पहिले यो चौताराहरू बनाउँदाखेरि अठारबाट बाटो थिएन, यहीँ यहाँ तल रोड देखिरहेको छ, त्यहाँबाट ठाडो उकालै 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 आएर यहीँबाट हिँड्नुपर्छ। त्यही भएर त्यो समयमा यो चाहिँ छेडिएको अरे, मान्छे हिँड्दा हिँड्दै छेडिएको अरे यो डाँडा चाहिँ। अनि त्यसैले यसलाई चाहिँ छेडी पनि भनेर भन्छ है, छेडी डाँडा पनि भनेर भन्छ। ल साथीहरू, आजको जुन मैले जाने जति जानकारी दिएँ मैले यति नै। अब दिन बिर्सिएको होला मैले, कतिपय भन्दाखेरि बोल्दा मिस्टेक गरेँ होला, त्यसको लागि माफी चाहन्छु भन्दै अब यस्तै पूर्ण भिडियोको जानकारी लिएर अर्को भिडियोमा फेरि पनि आउनेछु भन्दै आजलाई चाहिँ यतै भिडियोलाई चाहिँ मैले अन्त्य गर्न चाहेँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने Yograj 9 vlog YouTube channel subscribe गर्दै गर्नुहोला, भिडियो मन परे लाइक सेयर अनि कमेन्ट गर्नुहोला भन्दै ओके आजलाई चाहिँ छुटौँ, फेरि अर्को भिडियोमा भेटौँला।